Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। झन्डै 8 दशक यता नेपाल अस्थिर छ। विशेष गरी 2007 साल यता नेपाल प्रयोगशाला बन्दै आइरहेको छ। जसरी इन्डियाले छलकपट षड्यन्त्रपूर्वक सिक्किम इन्डियामा विलय गरायो, नेपाल पनि सिक्किम अथवा नागरिकताको माध्यमबाट फिजी मोडलमा लान कार्यान्वयन सुरु भइसकेको पछिल्ला घटनाहरूले पुष्टि गर्छ। आज संयोग पनि परेको छ 16 मे। आजको दिन 1975मा सिक्किम इन्डियामा विलय भएको थियो। आज म विशेष गरी सिक्किमको घटना, उक्त घटनाले नेपाल लगायत दक्षिण एसियाली राष्ट्रहरूमा पारेको असर र नेपालको आजको अवस्थाको विषयमा पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग गहन र मिहिन ढङ्गबाट विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपाल सुरक्षाको हिसाबले अत्यन्त जोखिममा छ। नेपालभित्र निकै ठुलो सुरक्षा चुनौती आउन सक्छ शक्ति राष्ट्रहरूको टकरावले भन्ने कोणबाट सूचनाहरू बाहिर आइरहेका थिए, विश्लेषणहरू बाहिर आइरहेका थिए। तर प्रधान सेनापति प्रभुराम शर्माले नेपालमा ठुलो सुरक्षा चुनौती छैन भनेर उहाँले भन्नुभएको छ। देशमा चाहिँ अहिले यो सुरक्षाको विषय उठान भइरहेको बेला उहाँले त्यसो भन्नुभयो। उहाँको भनाइलाई कसरी हेर्न सकिन्छ?
अब साधारणतया त सेना प्रमुखले नै त्यसो भनेपछि नेपालीहरू त आश्वस्त हुनुपर्ने, तर नेपालीहरू चाहिँ आश्वस्त छन् जस्तो मलाई लाग्दैन। विभिन्न विज्ञहरूको सार्वजनिक अभिव्यक्तिहरूलाई हेऱ्यो भने यहाँ चाहिँ गडबड हुन सक्छ, विदेशीहरूको हस्तक्षेप बढ्दो छ, रात दिन भनिरहेछन्। अब त्यसलाई यदि सेना प्रमुखले भनेको कुरो सही हो भने आम नेपालीमा चाहिँ अब भ्रम भन्नु पर्यो, यदि सेना प्रमुख ठिक छन् भने यो भ्रम चाहिँ किन फैल्यो त भन्ने चाहिँ सरकारले नि सोच्नु पर्यो, सेना प्रमुखले नि सोच्नु पर्यो। तर सेना प्रमुखले नै पनि कहिले कहिले स्ट्राटेजिक रूपमा आश्वस्त पार्ने, आफूले भित्रभित्र सम्हाल्दै जाने भन्ने पनि हुन्छ अरू मुलुकमा भयो भने त के किसिमले पनि उनीहरूले जानुन्। तर आन्तरिक रूपमा विभिन्न वैदेशिक अथवा विदेशी शक्तिहरू चलायमान छन्। यहाँ चाहिँ भिड्ने परे सकभर भिडाउने, उनीहरूको स्वार्थपूर्तिको लागि अरू उनीहरूका प्रतिस्पर्धी विरुद्ध भिडाउने, नेपालीलाई भिडाउने सकिएन भने आफै भिड्नेमा छन् भन्ने चाहिँ मलाई लाग्छ। यसमा अर्को चाहिँ पश्चिमा भन्दाखेरि अमेरिका, चीन, त्यसपछि भारत, रुस, यही अर्डरमा। रुसलाई चाहिँ किन भनियो भने पछिल्लो समयमा मात्र आएको हो, यत्रो 2 दशकभन्दा पछि ऊ सक्रिय रूपमा नेपालमा चासो राख्दैछ। यो कुरो चाहिँ केही विज्ञहरूले पनि सार्वजनिक अभिव्यक्ति दिँदाखेरि उल्लेख गरिसकेका छन्। मैले पाएको सूचना पनि त्यही नै हो। र यहाँका विभिन्न ठुला दलका परराष्ट्र विभागका उनीहरूका सदस्यहरूले पनि रुसीहरूसँग सम्पर्क बढाउन खोजेको चाहिँ 2-3 वर्ष भएको त मलाई थाहा छ। अनि उनीहरूसित सम्पर्क बढाउने क्रममा अलि सक्रिय भएको निर्मल निवास पनि थाहा छ मलाई। अनि अरू नेताहरू जसको चाहिँ मेरो कहिले कहिले सम्पर्क हुन्छ केही नेताहरूसित, उनीहरूले पनि यो कुरा उल्लेख गरेहाले उसको चासो बढ्यो, उसको महत्त्व बढ्यो भन्ने चाहिँ यीका नेताहरूले बुझे। अनि यो त्यसपछि भारत आयो। भारतले चाहिँ यहाँ नेपालमा चीनका विरुद्ध केही गतिविधि हुने हो भने परोक्षमा मात्र उसले सहयोग गर्ने, उसको पहुँचमा भएका, उसको प्रभावमा भएका समूहहरूलाई आँखा सन्काएर प्रेरित गर्ने, आफै चाहिँ प्रत्यक्ष रूपमा नदेखिने, न त धुलो पिठो पार्छ चीनले भन्ने छ। त्यसकारण अनि त्यहाँ चाहिँ स्वार्थ खास बाजिएन अमेरिकासित। किन बाजिएन भने भारतले प्रत्यक्ष रूपमा गर्दा चीन आक्रोशित हुने भयो, तर भारतले गर्न नसकेको काम अमेरिकाले गरिदियो भने स्वार्थपूर्ति भयो। अमेरिकालाई पनि भारतको अरू स्वार्थसित सम्बन्ध छैन। जतिसुकै यो खुला सीमा भए पनि, जतिसुकै भारतीयहरू नेपालमा आएर यहाँ आउने अगाडि नै नागरिकता तयार गरेर उनीहरूलाई दिए पनि उनीहरूलाई आपत छैन। भनेपछि त त्यहाँ स्वार्थ खास बाजिएन, एउटा त्यो हो।
हजुर हजुर
त्यसकारणले अनि चीन अति सक्रिय भएको छ। सक्रिय भएको भने बाटा हिँड्न पर्दैन, बन्दुक बोडेर हिँड्न पर्दैन। बोर्डरमा आएर सेना यसो अलिकति भित्र पस्यो, थाहा दिने गरी 100 मिटर मात्र भित्र आयो अनि तर्साउने त्यस्तो खेल गर्दैन है। त्यस्तो खेल गर्नै पर्यो, सकेकै ठाउँमा हो भने भारतले गर्ने हो, अरू मुलुकलाई उसले गर्दैन त्यसरी, उसको अर्कै तरिका हुन्छ। अहिले सन्दर्भ नपाएरले व्याख्या नगरे यहाँका त सैनिक विज्ञहरू वा डिफेन्स विज्ञहरू उनीहरूलाई थाहा होला है, थाहा हुनुपर्ने हो। तर जसले दाबी गरेर सार्वजनिक रूपमा आउँछन् तिनीहरूलाई थाहा छ जस्तो मलाई लाग्दैन, थाहा भए भन्ने आँट गर्दैनन्। यति हो। अब सेना प्रमुखले त्यसो भने पनि आश्वस्त नेपाली छैनन्। यति मात्र तीव्र गतिमा चीन सक्रिय छ। मेरो अन्दाजमा त बढीमा 1 वर्ष लाग्छ, अरूले पनि त्यो महसुस गर्छन् र अमेरिकाले आफ्नो गति बढाएको छ भनेर यो अवधिमा ऊ अगाडि आइसकेको हुन्छ, सायद चीनभन्दा नै अगाडि ऊ पुग्छ, आइपुग्छ भन्ने छ प्रत्यक्ष रूपमा देखिने गरी।
हजुर हजुर
र यस सन्दर्भमा मैले त यसभन्दा अगाडि पनि हालै पनि मैले उल्लेख गरेकै हो यहाँकै च्यानललाई, अमेरिकीहरूले सामग्री यहाँ ल्याउँदाखेरि हतियार ल्याएका छन्, त्यस्तै स्ट्राटेजिक वेपन्सहरू भने कि अब हाम्रो भाषा अरू लामो आम नेपालीले बुझ्नेमा अनि फोन सम्पर्क गर्नलाई इक्विपमेन्ट भनौँ होइन, 500 मिटर पर पनि ल्यान्ड फोनमा कुरा गरे पनि अन्त गरे नि यहाँबाट टिप्न सक्ने गरी। अब यो टेक्नोलोजी त उनीहरूले उहाँ 40 वर्ष अगाडि नै बनाइसकेका हुन्। अब पछिल्लो समयमा त अब यो 2-3 वर्ष या त छ्यापछ्याप्ती भयो, उहाँ पेगासस भनेर उहाँ इजरायलले बने हो, ओहो अगाडि आयो भनिरहेछन् भने गाह्रै छैन। पर उहाँ रेस्टुरेन्टमा गएर अन्त भेटेर छन् र उनीहरूका खुफिया एजेन्सीका मान्छे आयो भने के बोलिरहेछ 4 टेबल पर पनि थाहा हुन्छ उनीहरूलाई, मान्छे पठाएर यस्तो यति भनेपछि कमसेकम यहाँका सुरक्षाकर्मीहरूले त बुझ्छन्।
हजुर
यस्तो इक्विपमेन्ट आफ्ना विश्वासिला पात्रहरूलाई बाँड्छन्। अब त्यो बाँड्ने जस्तो देखिन्छ। त्यस्तै खालको अन्य जुन मेरो ज्ञान त्यतातिर धेरै नभएको तर अन्दाज मात्र भएको उत्तरी क्षेत्रमा कैयौँ रोपनी त्यहाँ सयौँ सयौँ रोपनी ठाउँ ठाउँमा तिब्बतसित जोडिएको नेपाली भागमा चाहिँ मान्छे पठाउने, त्यस्ता इक्विपमेन्ट लाने इत्यादि पहिला अलिअलि एक्सपेरिमेन्ट गरेको, अब झन् बढी गर्ने। अनि आफ्नो प्रभावमा भएकोले अहिले अलि कम्फर्टेबल छ उनीहरूको कम्फर्ट जोन अहिले चाहिँ नेपाल कम्फर्ट जोन भनेको त्यहाँ अरूले नाइनास्ते के नै खुरुक्क जान सक्ने, पानीको प्रोजेक्ट, यो प्रोजेक्ट, टुरिस्ट इत्यादि भनेर जाने, त्यहाँ तालिम दिने, यो पश्चिमाको गर्छन्। पाए चिनले नै गर्छ त उसलाई त उता आवश्यक परेन हैन। अनि चीनको सक्रियतामा चाहिँ बिर्सिन हुन्न मान्छेले, कस्तो भने उसलाई सजिलो छ, नेपालीहरू काम गरिरहेछन् अफ्रिकामा भने त्यहीँ रेक्रुट गर्छ। यहाँ त यहाँ आयो न्यु रोडको कुनै रेस्टुरेन्ट वा उहाँ बालुवाटारको कुनै रेस्टुरेन्टमा जाँदा चिनुवा अनुहारको पऱ्यो भने यो चिनुवा र यो बसिया छ भनेर अरूले खबर गर्ला भनेर ऊ सतर्क हुँदैन र उसले रेक्रुट गर्छ बाहिरका नेपालीहरूलाई, बाहिर बसेकालाई यहाँ पठाइदिन्छ।
हजुर हजुर
अथवा बाहिर बसेका नेपालीहरूलाई त्यहीँका दूतावासका खुफिया एजेन्सीका मान्छेहरूले रेक्रुट गरेर उसका नातेदार, उसले सिफारिस गरेका मान्छेलाई यहाँ रेक्रुट गरिदिन्छ। यहीँ नै नेपालमै आएर अनि त्यहाँ रेस्टुरेन्टमा गएर कुन चाहिँमा जाने, सोल्टीमा जाने हो कि अरू रेस्टुरेन्टमा जाने हो कि फलानु कफी सपमा जाने भनी गर्दैन। यस्तो छ। अब त्यसैले ऊ मेरो जानकारीमै छ तीव्र गतिमा चीन छ भनेर यति माने हुन्छ। अमेरिकामा पनि मेरो जानकारीमै छ तीव्र गतिमा। अमेरिकाको चाहिँ जानकारी कसरी पाइस् भन्दाखेरि यहाँका नेताहरूलाई विभिन्न स्थानमा भेटेर, होटेलमा, रेस्टुरेन्टमा भेटेर छलफल गरिरहेका, त्योभन्दा गोप्य ठाउँमा चाहिँ उनीहरूलाई अति विश्वास लागेकालाई चाहिँ अन्य स्थानमा निजी निवासमा भेटिरहेछन्। यो दाबीका साथ भने हो, तपाईँ हामीलाई चाहिँ यही नै हो, पत्रकार भएपछि यो किन यसो भनी भने पत्रकार भए यसै गरी भने उनीहरूको लागि काम गरे होइन, नेपाल सरकारले इन्टेलिजेन्समा होइन। पत्रकार महासङ्घको इतिहासै छ, त्यहाँका पदाधिकारीहरू नेपालका खुफिया एजेन्सीको लागि काम गरेर पेन्सन खाइरहेछन् होइन। अनि आफ्नो मुलुकको खुफिया एजेन्सीलाई काम गर्नु गलत होइन, तर पत्रकार भनेर गए त त्यो त अब्बा हो नि त होइन र, पत्रकारिताको नाममा भनेर। तर गर्न त के हो र, म इन्टेलिजेन्समा काम गरेर त्यहाँबाट पेन्सन खाइरहेको मलाई राम्रै भन्थेँ, म त अहिलेसम्म यहाँ पेन्सन केही छैन, अब वृद्ध भत्ता लिनु पर्ला भन्ने अवस्थामा पुगिसकेँ भन्दाखेरि यो छ, यो सक्रिय धेरै छन्। अनि उनीहरू सक्रिय हुने बित्तिकै चिफ साहबलाई मेरो प्रश्न, उनीहरू त्यसरी सक्रिय र प्रतिस्पर्धीहरू त्यसरी जुटेर विश्वव्यापी रूपमै उनीहरूको प्रतिस्पर्धाको कारणले विभिन्न महाद्वीपमा अब समस्या आउँछ, अफ्रिकामा पनि आउँछ, ल्याटिन अमेरिकामा पनि आउँछ। नेपालीहरूले बुझ्ने त साउथ चाइना सिजमा हो नि त, साउथ चाइना सिजै भनेको छु मैले चाहिँ होइन।
हजुर
त्यहाँ अब त्यो विभिन्न अरू मुलुकले पनि त्यहाँ दाबी गरिरहेछन्, चिनले त अधिकांश मेरै हो भनिरहेछ, प्रयोग गर्न खोजेको छ। त्यो गर्दाखेरि मौन बस्या हुँदैन। मौन नबसेपछि विभिन्न मुलुकमा उनीहरू दुइटै एकदम एक्टिभ छन्। भोलिका दिनमा स्पष्ट रूपमा प्रतिस्पर्धीको रूपमा देखिन्छ, त्यसमा रुस थपिन्छ। अनि भारतलाई प्रयोग गर्न सकिन्छ कि भनेर अमेरिकाले कहिले उचाल्ने कहिले थचार्ने। थचार्ने भनेको त्यो यो हिन्दूवादी हो, कट्टरपन्थी हो भन्ने उनीहरू मुस्लिम विरुद्ध, मुस्लिममा काहीँ माया गर्दैन उनीहरूले। अहिले युरोपभरि मुस्लिमहरू आएर हाम्रो कल्चर खत्तम भयो भनेर इटलीमा, फ्रान्समा, बेलायतमा सबभन्दा बढी, जर्मनीमा पनि, अमेरिकामा पनि प्रशस्त छ। यो 3 महिना यता हेरे हुन्छ।
घटनाक्रमहरूलाई हेर्दाखेरि प्रधान सेनापति शर्माले जसरी परिस्थिति सामान्य छ, सुरक्षा स्थिति सामान्य छ भनेर भनिरहनु भएको छ, वास्तवमा अवस्था र परिस्थिति चाहिँ त्यस्तो छैन, निकै अप्ठ्यारो छ।
मलाई चाहिँ के लाग्छ भने यो चाहिँ सामान्यतः उहाँ लडाइँ हारिरहेको बेलामा 1962 को चीन भारत युद्धमा म त सानो केटाकेटी अनि अरू परिवारका अरू वरिष्ठ सदस्यहरूले उनीहरूले कुरा गर्थे भनेर हाँस्थे, किनभने भारत बहादुरीका साथ पछि हट रहा है भन्थ्यो, यहाँ नेपाल त्यसको 10 वर्षपछि। म त्यो बेला सानो कक्षामा पढ्ने मान्छे, 1-2 क्लासमा पढ्ने मान्छे, पछि कलेजमा जाँदाखेरि न बहादुरीका साथ पछि हट रहा है भन्थे यहाँ। भनेपछि यहाँ त अलि आश्वस्त पार्ने, त्यसै त्राइमाम नहुन् भन्ने हुन्छ। सेना प्रमुखले थाहा नै नपाएर त्यो बोले जस्तो लाग्दैन मलाई, यसो आश्वस्त पार्नुपर्छ न त आत्तिन्छन् मान्छे भनेर भने होला भन्ने मलाई लाग्छ।
अब यसै परिप्रेक्ष्यमा आजभन्दा 50 वर्ष अगाडि 1975 16 मेमा इन्डियाको 22औं राज्यको रूपमा सिक्किम विलय भयो इन्डियामा। सिक्किम घटनाले नेपाल र छिमेकी राष्ट्रहरूलाई कस्तो असर पार्यो?
अब पहिला चाहिँ यहाँले चाहिँ बडो आफ्नो होमवर्क गरिकन आउनुभएको छ। यो साह्रै सान्दर्भिक प्रश्न हो। 49 वर्ष पुगेर आजकै मितिमा 50औं वर्षमा प्रवेश गर्यो सिक्किम खाएको। अब 1975 वैशाखको सुरुसम्म, वैशाखको आधा आधीसम्म यो दक्षिण एसियामा 3वटा राज्य थिए। 3वटा राज्य भन्दाखेरि राजतन्त्रात्मक व्यवस्था भएको सिक्किम, भुटान, नेपाल दक्षिण एसियामा। अब त्यो अवस्थामा भुटान त पहिले नै आजभन्दा उहाँ 72 75 वर्ष झन्डै हुन लाग्यो, त्यो ब्रिटिसले जे ट्रिटी गरेको थियो त्यही खप्लक्क लिएर उसलाई आफ्नो प्रोटेक्टोरेट बनायो, आफ्नो संरक्षणमा राख्यो। संरक्षण भन्दाखेरि त्यहाँका संवेदनशील विषय सबैमा भारतको पकड रहने गरी, प्रोटेक्टोरेट भने त्यही हो, रहने गरी उसले त्यहाँ काबुमा ल्याएलै छ। विगत एक वर्ष जति यता चाहिँ भुटानीहरूले पखेटा अलिकति फिजाउन खोजेका छन्, त्यो आभास भारतीयहरूले पनि थाहा पाइसकेका छन्। दक्षिण एसियाका अरू राष्ट्रहरूले पनि अब भुटान चाहिँ पहिलेकै जस्तो चाहिँ छैन, समय लाग्छ, उसले चाहिँ पखेटा फिजाउन लाग्यो भन्छु। उसलाई नरुचाउनेहरूले मनमनमा चाहिँ भारतीयहरूले चाहिँ टाउको उठाउन लाग्यो भन्छन्, त्यही हो भाषा चाहिँ है। नेपाललाई त गणतन्त्र बनाइसके, त्यसमा सबैभन्दा ठुलो भूमिका त भारतकै रहेको हो अनि पश्चिमाहरूको।
हजुर हजुर
अब सिक्किम त्यसबेला भारतमा विलय हुँदाखेरि भएको के थियो भने त्यसभन्दा अगाडि भारतीयहरूले आफ्नो सेना त्यो बेलामा पठाएर, अब अहिले त 6.5 लाख जनसङ्ख्या छ, त्यो बेला त कति कम थियो होला। त्यो बेलामा 1975मा नेपालको जनसङ्ख्या 1 करोड थियो है, 1.25 करोड पुगिसकेका थिएन है, 1 करोड 5-7 लाख होला। अब अहिले त यहाँ नेपालमा 3 करोड पुग्न लागिसक्यो, पुग्यो होला अहिले त, नत्र त अहिले 5-10 लाख कम भन्ने छ औपचारिक आँकडा अनुसार 3 करोडको लागि भन्दा हामी तेवर पुगिसक्यौँ। उसको पनि त त्यो बेलामा तेवर कम थियो होला जनसङ्ख्या, आज 6.5 लाख भने त्यो बेलामा 2 लाख थियो होला। त्यस अवस्थामा भारतीयले सेना पठाएर मुख्य कुरो भारतीयहरूको प्रेरणाबाट त्यो पोसे माओवादीलाई जसरी नेपाल राष्ट्र विरुद्ध नेपाली नागरिक तर उनीहरूको लागि काम गर्ने माओवादी बनेर भारतमा पालेर इत्यादि गरे त अलि व्याख्या गर्नु परेन अहिले चाहिँ। त्यस्तै त्यहाँ घुसपेट गरायो, घुसपेट गराएपछि ल रेफरेन्डम गर्ने भन्थ्यो, जनमत। उनले जनमत को मिति घोषणा गरेको 3 दिनमा जनमत सङ्ग्रह आयोजना भएको। जनमत सङ्ग्रह नेपालमा 36 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गर्दाखेरि 1 वर्षको समय दिएको थियो, ठ्याक्कै 12 महिना पुरा पुरा क्याम्पेन गर्न यहाँ पाएका थिए। त्यहाँ त जन्म सङ्ग्रह भने के पनि थाहा थिएन। त्यहाँको जन्म सङ्ग्रह भएको 5 वर्षपछि नेपालमा जन्म सङ्ग्रह भयो। हाम्रो त पूर्वाधारै बढी थियो, 5 वर्षपछि गरे। त्यहाँ त केही पूर्वाधार केही पनि थिएन नि। भारतीयहरू बसे, उनीहरूको सेनाले घेरेर विदेशी पत्रकार प्रवेश गर्नै नदिएर भारतकै एउटा पत्रकार, सरकारी मिडियाको पत्रकारलाई बाहेक सबलाई धपाइदिएको थियो है। र पश्चिममा कुनै पनि मिडियाको त्यहाँ उपस्थिति थिएन। जम्मा 3 दिनको समयमा के क्याम्पेन भयो होला, कसो भयो होला। अनि त्यहाँ रेफरेन्डम हुँदाखेरि दुईटा बाकस राखेको, अनि भारतले चाहेको मुद्दाको लागि एउटा, त्यसको विरोधको लागि अर्को, सबलाई गाउँ गाउँमा गएर तर्साएको। हामीले थाहा पाउँछौँ है अब जमाना फरक भइसक्यो, युवाहरूको आकाङ्क्षा फरक छ भन्यो। यो भाषा अहिले 50 वर्षपछि नेपालमा त्यही छ नि, जमाना फरक भयो, युवा शक्ति अगाडि भने। अनि उनीहरूले पालेका धेरैसो युवाहरू स्ट्रिटमा ल्याउने, त्यहाँका राजा चोग्याल, चोग्याल भन्दा सम्बोधन गर्ने हो है, अनि उनका विरुद्ध अनि विषममन गर्ने, उनीहरूको मिडियाले रक्सी खाएर बस्ने, सबभन्दा बढी त्यही भन्ने।
हजुर हजुर।
धेरै मुलुकमा हेरे हुन्छ, सद्दाम हुसेन विरुद्ध पनि रक्सी खाएर बस्छ, त्यसका दुइटै छोराहरू रक्सी खाएर बस्ने भन्ने, अलिकति केही रहेछ भने अब तरुनी घुमाएर बस्ने भन्ने। अब तरुनी घुमायो भने त उहाँ जोन एफ केनेडी नै 8-9 वटा महिला त त्यहीँ व्हाइट हाउसभित्र नै महिलाहरू लाने ल्याउने सबै उनीहरूले महिला खेलाएर बस्या भने ठुलै राष्ट्रपति मध्ये गन्छन् उनीहरूलाई। क्या युथ भएको मान्छे, युथफुल, भेरी युथफुल, धनी भए पनि एकदम सर्वज्ञानी भने जस्तो गर्छ नि त अहिले चाहिँ। उनीहरूले त्यो कहाँ विक पोइन्ट हुन्छ त्यसरी। यहाँ पनि राजा वीरेन्द्रलाई 36 सालमा पनि 46 सालमा बढी चाहिँ वाइन खायो भने हो, राजा वीरेन्द्र चाहिँ अलि ब्रान्डी मन पराउने, अनि यसरी फाले उसरी फाले भनेर यहाँका त्यो बेलाका युवा नेताले भन्थे। आफ्नै स्वास्नी अरूलाई थाहा नपाउने यिनीहरू। 46 सालपछि त उनीहरूकै युवा नेताहरूले अर्का स्वास्नी लिएर आएको थिए नि त, होइन र? पुष्पकमल दाहालको छोरो प्रकाशले मात्र ल्यायो भने नि अर्का स्वास्नी ल्यायो, स्वास्नी हुँदा हुँदै डाइभोर्स नगरिकन ल्या त इतिहासै छैन त अहिले, हालसालै पनि खुब न्युजमा आइरहेको थियो नि त, होइन र ल्याउनेहरू। त्यस्तो अवस्थामा उनीहरूले त्यस्तो प्रयोग गर्ने, उनीहरूको इन्डियाको सबै मिडियाले त्यही कभर गरिदिए। त्यो गर्दाखेरि त्यहाँ 97% भन्दा बढीले एन्डोर्स गर्यो। अब भारतमा विलय हुने स्थिति आयो, गणतन्त्र स्थापना हुने क्रम अगाडि। तर त्यसको केही हप्ता अगाडि भने महिना नै भनौँ, फागुनमा नेपालमा राज्याभिषेक, राजा वीरेन्द्रको औपचारिक राज्याभिषेक। अब उनी राजा भएको अब 72मा हो, अब यो 2.5 वर्ष जतिपछि, 2.5-1.5 वर्ष जतिपछि यहाँ राज्याभिषेकको टाइममा त्यहाँका गभर्नर, भारतले त्यहाँ मनोनित गरेको गभर्नरले सञ्चालन गर्ने हो सिक्किमको सबै एडमिनिस्ट्रेसन। राजालाई यहाँ नेपालमा 63 पछि बाँधेर राखे जस्तो गरेर होइन, राजाले नै बिउत्याएको यिनीहरूले चाहिँ मनोनित गरे माओवादीहरू पनि भएको बेलामा अनि गणतन्त्रको बाटो लगायो भने त यहाँ नेपालमा त संविधान आउने अगाडि नै त्यहाँ पनि त्यस्तै पहिले गरेर उनलाई डेक चल्न नदिएको। अनि यहाँ मेसेज पठाए भारतीय राजदूतावास मार्फत चोग्याललाई चाहिँ राज्याभिषेककोमा चाहिँ त्यहाँ आमन्त्रण गरियो भने राम्रो हुँदैन, नगरे हुन्छ भनेर मेसेज पठाए। राजा वीरेन्द्रले काना तेल हालेर बस्दै त्यसलाई ठिक गरे। यहाँ कतिले त्यसो गर्नुहुन्न थियो भनेर त्यसरी मान्नुहुन्न थियो, नमान्ने नै हो। नमान्ने भने त खोस्रिन्छ मुसाले जस्तो, थेक्न सक्दैन पनि खाइदियोस् अर्को मुलुकले। तर लिनिन् उनले चाहिँ मुन्टो मात्र हल्लाएर निम्ता दे त्यहाँको राजैकै रूपमा, किन पूर्ण रूपमा ऊ गणतन्त्र भइसकेका थिएन है औपचारिक रूपमा, त्यहाँबाट दे। अनि उनी यहाँ आउँदाखेरि बाधा अडचन खुब दियो इन्डियनहरूले त्यहाँ। अनि बाधा अडचन भने बाटोमा आउने नदिने, त्यहाँ रुखसुख गरेर ढलाइदिने, यो विदेशीहरूले लेखेको भारतीय एउटा पत्रकार है, उनले सहित स्टेट्सम्यानको एडिटर भइसकेकाले उनले पनि लेखे स्म्यास एन्ड ग्र्याब भनेर नेपाललाई पनि केही छोएर सिक्किमको कुरा लेखे, त्यो गरे बेठिक हो भन्ने एउटै पत्रकार निस्के, अरू कसैले लेखेनन् त्यहाँ चाहिँ है सरकारी मिडिया। अनि त्यो बेलामा रुख ढाले तैपनि उनी गाडीबाट आए, उनीहरूको खुफिया एजेन्सी, इन्डियन खुफिया एजेन्सीको मान्छे पछि लागै लागै थियो र त्यो बेलामा बनिसकेका थियो, उनीहरूका मान्छे पछि आए, नेपाल प्रवेश गरेपछि सास फेरे। कोरोनेसनको टाइममा राजा वीरेन्द्रसित उनले कसलाई भेटाउँछन् के भेटाउँछन् भनेर उनले रिक्वेस्ट गरे। उनले रिक्वेस्ट गरेपछि राजा वीरेन्द्रले भनिदिएका कारणले अनि दुई तिनजना त्यहाँ उपस्थित अरू विदेशी प्रतिनिधिहरूसित भेट भयो। 60 भन्दा बढी राष्ट्रका प्रतिनिधिहरू आएथे, राजकुमारहरू आएथे, अस्ट्रेलियाको गभर्नर आएको थियो, क्यानाडाको गभर्नर आएको थियो। क्यानाडामा राजतन्त्रात्मक मुलुक हो, अब त्यहाँ तर गभर्नर जेनरल राखेका हुन्छ बेलायतको त्यो बेला महारानी, अनि अस्ट्रेलियामा पनि बेलायतकी महारानीको गभर्नर जेनरल, बेलायतबाट त चार्ल्सै आएको थिए, फिलिपिन्सबाट मार्कसको श्रीमती इमेल्डा मार्कसै आएको थिइन्, विभिन्न ठाउँबाट है, नर्डिक कन्ट्रीहरूबाट पनि त्यहाँ राजकुमारहरू आएको थिए। त्यो बेलामा उनले भेटाइदिए उसको रिक्वेस्टमा, अनि गयो, अनि आक्रोशित भए। त्यसपछि राजा वीरेन्द्रले पहिल्यैदेखि रिजनल कोअपरेसन भने क्षेत्रीय सहयोग र घुमाएर शान्ति क्षेत्रको शब्द त्यो वाक्यांश नेपालमा काउन्सिल अफ वर्ल्ड अफेयर्समा अर्को एउटा कार्यक्रममा पनि बाहिर जाँदा पनि घुमाएर त्यो कुरा अगाडि सारेका थिए, तर त्यो कन्सेप्ट क्लियरली चाहिँ व्याख्या गरेका थिएनन्। राज्याभिषेकको दिन पारेर अनि त्यहाँ त्यतिका विदेशी पाहुनाहरू भएको बेलामा उनले नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भने कोही कोही इन्डियन प्यादाहरू र अरू अबुझ बुद्धिजीवी भनिनेहरूले चाहिँ त्यसो गर्ने नहुने चिडिन्छ, किन नगर्ने? सारा विश्व त्यहाँ भएको बेलामा शान्ति क्षेत्र भन्न नहुने, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्यो भन्न नहुने उनले भन्दाखेरि अनि जथाभावी बोले राजा वीरेन्द्रले भन्छन् पाखण्डीहरू ज्ञानै नभएका वा विदेशी दलालले। राजा वीरेन्द्र जस्तो औपचारिक कार्यक्रममा भलाद्मी व्यवहार गर्ने कुनै पनि दक्षिण एसियाली राष्ट्राध्यक्ष थिएनन् त्यो बेलामा, कुनै पनि। यसमा पनि धेरै कुराहरू छन् कसरी भनिस् भनेर उनले त्यसो भन्दैन थिए। तर के औपचारिक घोषणामै शान्ति क्षेत्र भने भन्दाखेरि त्यो बेलाका भारतीय उपराष्ट्रपति नेपालमा आथे, उन जाति हुन्, अनि उनी चाहिँ बिस्तारै गए, उनलाई चित्त बुझेन भनेर। मलाई लाग्छ उनीसँगै रहेका त्यहाँका परराष्ट्र मान्छेले जाउँ हामी चाहिँ हाम्रो विरोध जना भनेर त्यहीँबाट विरोध जना ठिक गरे, विरोध जना उसलाई चित्त बुझाएर रहन्छ। नेपालको शान्ति क्षेत्र अहिले सुतेर बसेको छ, बसोस् नि त, यो त कुरा त उठ्यो नि त। 116 राष्ट्रले त्यसलाई माने, 4वटा भिटो पावरले त्यसलाई माने, उसलाई दियो। बेलायत अमेरिका सबैले गरे, फ्रान्स चीनले तुरुन्त गरिदियो, सबैले गरे। त्यस्तो गर्दाखेरि अब शान्ति क्षेत्र भन्दाखेरि उसलाई पोल्यो, उसको हातबाट फुत्किन लाग्यो नेपाल भन्ने हो, उहाँ सिक्किम त खानै लाग्यो। अब त्यसको 2 महिनामा त सिक्किम खाइहाल्यो नि, औपचारिक रूपमै खायो होइन। उसले त्यो तयारीमा अब पहिला भुटान चाहिँ आफ्नो संरक्षणमा छ, सिक्किम खाने, अनि नेपाललाई नि बाटो बनाउने, अनि भुटान पनि खाने, सिक्किममा जे गर्यो त्यही। अनि सिक्किममा जे गर्यो त्यो नौलो होइन। 1959 अगाडि भने यहाँ बीपी कोइराला प्रधानमन्त्री हुने अगाडि नै अमेरिकाको अन्तिम राज्य आजसम्म चाहिँ 50औं, अब भोलि भोलि 51औं कुनैले बनाउला, अनि हवाई हो। त्यो हवाईमा अमेरिकाका नागरिकहरू त्यहाँ जाने, उही अहिले यहाँ भारतीयहरू यहाँ कैयौँ आए, भोलिका दिनमा उनीहरूले खाइदिन्छन् भन्ने कतिले यहाँ भन्छन् नि। त्यहाँ गए, व्यापार गरे, बसे, अनि उनीहरू त्यहीँकै नागरिक बने। त्यहाँ चाहिँ राजतन्त्रात्मक व्यवस्था थियो, पढे लेखेकी रानी थिइन् त्यहाँ चाहिँ, उनले त्यहाँ थियो, उनीहरूले नै विद्रोह गर्ने, यहाँ 63मा जे गरेका थिए त्यस्तै आन्दोलन गरे, गणतन्त्र घोषणा गरे। त्यहाँ चाहिँ त्यहाँ रेफरेन्डम सेफरेन्डम गरे, गणतन्त्र घोषणा गरे, अमेरिकामा विलय हुने भने अमेरिकामा 1959मा 16 वर्ष अगाडि त्यो हुने अगाडि, सिक्किममा हुने अगाडि। अनि त्यो गरेपछि अनि अमेरिकाको 50औं राज्य हो, 49औं चाहिँ अलास्का हो, 50औं राज्य त्यही नै हो। अमेरिकाको त्यहाँ ताराहरू राख्यो भने झन्डामा जति राज्य छन् त्यतिवटा तारा हुन्छन्, भोलि 51 हो भने एउटा तारा थप्छ।
हजुर हजुर
अनि त्यो स्ट्राइप्सहरू छन् त्यहाँ, अनि त्यो स्ट्राइप्स चाहिँ 13वटा छ भने अमेरिकाको सुरुवातमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको सुरुवातमा 1769 70तिरको कुरामा हो भने त्यही अवस्था जस्तै त्यहाँ पनि 13 राज्य मात्र थिए सुरुमा। त्यसले चाहिँ स्ट्राइप्स तारा चाहिँ जति राज्य छन् पछि बढ्दै गयो भनेर 50वटा छन् अहिले। त्यस्तो गर्यो, भारतले त्यहीँबाट सिक्यो, त्यहाँ त्यही गर्यो। चीनले त्यसलाई मान्यता दिएन। नेपालले चाहिँ भारतीय दलालहरू वा अबुझहरूले के भन्छ भने नेपालले ढिला गर्न नहुने, मान्न पर्थ्यो, तुरुन्त दिनु पर्थ्यो, भारतले खोज्या हो। पहिला नेपालले मान्यता दियो भने उसलाई सजिलो, इन्डियाले पहिला दियो भने उसैले हस्तक्षेप गरे राम्रो देखिँदैन भन्ने भएको। तर नेपालले चाहिँ मनन गर्न खोज्यो। मनन किन गर्दैन त? त्यहाँ अर्को राजाले त्यसै फालेको छ, किन बोल्या कुप्लुका खानलाई भने यहाँ सबै ज्ञान छ। अनि सम्पर्क उनीहरूको भइरहन्थ्यो। अनि त्यहाँ माध्यम चाहिँ नेपालमै रहेका, त्यहाँ 20औं 30औं वर्ष बसेका, कोहीले त्यहीँको नागरिकता पाइसकेका, अनि चोग्यालको विश्वासपात्रहरूको कोही कोही यहाँ तेह्रथुम कतातिर घर भएकाहरू पनि उनका हजुरियाहरू थिए। उनीहरू मार्फत राजा वीरेन्द्रले सम्पर्क गरिरहेका थिए, उनले सबै कुरा बुझेका थिए। त्यो बुझेको बेलामा वीरेन्द्रको टाइममा, महेन्द्रको टाइमदेखि नै यी कुराहरू पनि नबुझे होइन है, महेन्द्रको टाइममा नि। अनि राजा वीरेन्द्रले शान्ति क्षेत्रको पनि म घोषणा गर्नेवाला छँदैछु भनेको बेलामा इन्डियाले सधैँ नै महेन्द्र र वीरेन्द्रतिर उसले चाहिँ कर्के आँखा लायो। सिक्किम विलय हुने बेलामा अथवा उसले भारतले लिएको बेलामा पनि नमाने, अनि बङ्गलादेशको टाइममा पनि उसले नमाने। अनि बङ्गलादेश लिँदाखेरि राजा महेन्द्रले कुरे, किन कुरे भने म यहाँ भनिदिन्छु, यो स्पष्ट हो, केहीलाई थाहा छ तर भन्न चाहँदैनन्, राजदूत हुनु पऱ्यो नि त उनीहरूलाई। उनको भनाइ चाहिँ के भने सबभन्दा पहिला बङ्गलादेशकै छिमेकीहरू नयाँ भर्खर भएको उनीहरूले पहिला मान्यता दिउन् भने भारतले दियो, पहिला भुटानले दियो, भुटान भारतले प्रेरित गरेर, अनि त्यसपछि भारतले दियो तुरुन्तै, भारतले दिएपछि अनि तैपनि नेपाल कुर्यो।
हजुर हजुर
म्यानमारले दिएपछि त्यो बेला त बर्मै भन्ने गरेको थियो, बर्मा पनि उसको छिमेकी बर्माले दिएपछि नेपालले दिया हो। ठिक गर्यो नेपालले, त्यही गर्ने हो हाम्रो त। अनि दिएन, छिमेकीले अरू गरेको छैन गरोस् न अरूले भन्ने हो। अनि त्यो बेला त फेरि बर्मा त मिलिट्री शासनै 25औं वर्ष लागिरहेको थियो, नेविनकै उहाँ रुल थियो, अनि नेपालले गर्यो। तर के हामीले जे भन्यो त्यो नमान्ने भयो, त्यो नेपाल हामीसित जोरी खोज्ने भयो, त्यो एउटा फिस्टे राज्यले त्यस्तो त। त्यो भन्दैमा त आफू बहिन्जेल सास चेन्जेल आस भने जस्तो सेनामा अथवा युद्धमा कोही सेनाका मान्छेहरू युद्ध गर्न जाँदाखेरि के त अब मर्नलाई भनेर भागेर हिँड्ने त गर्दैन नि त, छाती त थाम्छ नि त उसले त, अगाडि फर्काउँछ नि।
हजुर हजुर
त्यस्तो भयो। त्यो गर्दाखेरि सिक्किमले नेपाललाई पाठ सिकायो, धेरै पाठ सिकायो। यस्तो गर्दो रहेछ भारतले भन्ने नेपालीहरूलाई, माथिल्लो तहलाई त थाहा थियो, किनभने त्यहाँको चोग्यालले यहाँको दरबारको विश्वास जितिसकेका थियो, सम्पर्क भइरहन्थ्यो। भुटानले पनि सम्पर्क पछिसम्म गर्ने, पछिसम्म राजा ज्ञानदेवको पनि त्यहाँको राजासित चाहिँ राम्रै सम्पर्क छ त्यहाँको अहिले राजाको बाउसित होइन, किन उनको अहिलेको राजा जिग्मे केसर नामग्याल है वाङचोक, उनको पिताजी राजा भइरहेला यहाँ ठुल्दाईसित हामीले सिक्नुपर्छ भन्थे, नेपाललाई ठुल्दाई, उनका चारवटा रानी एकैचोटि बिहा गरे उनले, चारवटा रानी चुस्त नेपाली बोल्ने, उनी पनि चुस्त नेपाली, उनको छोरो पनि अहिले राजा उनी पनि बोल्ने, अहिलेको नानी पनि बोल्ने छन् त्यहाँ चाहिँ।
हजुर हजुर
त्यस्तो सम्पर्क भएकोमा सिक्किमले चाहिँ दक्षिण एसियाका सबै राष्ट्रहरूलाई, पश्चिमालाई धेरै चासो भएन, एकदम घचघचा, चीनले मान्यता दिएन। र चीनले चाहिँ मान्यता कहिले दियो? सन् 2003 मा मात्र, 28 वर्ष जति पछि भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीको चीन भ्रमण हुँदाखेरि पहिले मिलाइसकेका छन्। त्यहाँ गएर पहिला वाजपेयीले चीनमै गएर तोम शरणम गरे। तोम शरणम किनभने त्यत्रो वर्ष पहिला चुप लाए, त्यसपछि 1949 देखिकै कुरो हो। अनि भारत स्वतन्त्र भएको 2 वर्षपछिदेखि नै भारतको पहिला त राम्रै सम्बन्ध थियो, पछि बिग्रियो पछिदेखि। अनि जब तिब्बत चाहिँ चीनले औपचारिक रूपमै यो हाम्रो हो भन्यो भन्दाखेरि भारतले मौन बसेको थियो। वाजपेयी जाँदाखेरि मान्यता दिए औपचारिक रूपमै। त्यसको एक वर्षपछि 2004 मा सिक्किमलाई चीनले चीनबाट नै मान्यता दियो। तर पछिल्लो समयमा मैले एक दुईचोटि यहाँहरूलाई नि भने, अहिले 2 वर्ष जति भयो, 1.5 वर्ष मात्र भयो होला अझ। अनि उनीहरूले उनीहरूका बुद्धिजीवीहरू, उनीहरूका केन्द्रीय समितिका सदस्यहरू, पार्टी सदस्य, वरिष्ठ सदस्य भइसकेका सम्पादकहरूले चाहिँ सिक्किमलाई स्वतन्त्र हुन चाह्यो भने समर्थन गर्नुपर्छ भन्ने निजी रूपमा विभिन्न भारतीय बुद्धिजीवी जाँदाखेरि पनि भनिरहेछन्।
हजुर हजुर।
तर पोहोर ग्लोबल टाइम्समा नै आयो, पार्टी कमिटीकै सदस्य एडिटर हुँदाखेरि सिक्किम 80% सिक्किमेलीहरू स्वतन्त्र सिक्किम बनाउन चाहन्छन्। त्यस्तो अवस्थामा चीनले चाहिँ पहिला मान्यता दिए भनेर हुँदैन, सहयोग गर्नुपर्छ भनेका छन्।
यो सिक्किम घटनाको विषयमा नेपालको चाहिँ खास गरी हुन त अब नेपाल सुगौली सन्धिभन्दा अगाडि सिक्किम राज्य नेपालभित्र नै पर्दथ्यो।
हो।
कतिपय विज्ञहरूले चाहिँ के भनेको पाइयो भने सिक्किम विलय हुँदाखेरि सिक्किमको भित्री चाहना चाहिँ यदि नेपालले चाहेको खण्डमा नेपाल अन्तर्गत नै रहेर बस्ने भन्ने कुरा पनि थियो। नेपालका तर्फबाट राजाले खासै ध्यान नदिएको हुनाले, चासो नदिएको हुनाले चाहिँ इन्डियामा मिल्न बाध्य भयो भन्ने कुरा छ। सिक्किमलाई भित्री रूपमा नेपालले चाहिँ कसरी हेरेको थियो, भूमिका कस्तो रहेको देखिन्छ?
अब मैले पनि यो सुन्दै आएको हो, मैले सबै डकुमेन्ट पढेको छैन, त पढ्न चाहिँ धेरै पढेको छु, नपढे आउन सक्छु। रिटर्न डकुमेन्टमा काहीँ कहिले मैले देखेको छैन यो भन्यो सिक्किम यतै रहन चाहन्छ भनेर है। अब अन्दाजमा चाहिँ, अन्दाज भन्छु म चाहिँ यसलाई चाहिँ, भारतमै गाभिनुभन्दा त यतै ठिक भन्ने चाहिँ पहिलेदेखि थियो।
हजुर हजुर।
कुमाउँमा अहिले पनि पुरा नेपाली चालचलन सबै छ। यो 8-10 वर्ष अगाडिसम्म उहाँ नेपालकै राजाको फोटो राखिरहन्थे त्यहाँ कुमाउँमा, कैयौँजना यहाँबाट जाँदाखेरि विशेष सद्भावना छ। भारतीयसित बस्नुभन्दा नेपालसित भन्नु कुमाउँमा अहिले पनि छ। सिक्किममा त्यो बेलामा त्यो हुनुपर्छ भन्ने बलियो हो बेजोड एउटा सम्भावना। तर अब यो ग्रेटर नेपाल इत्यादिको कुरा आउँदाखेरि हाकाहाकी कालापानीमा उनीहरू बस्दाखेरि अब पहिला त यहाँ पहिला उहाँ महेन्द्रले 2 ट्रक सुनमा बेचिसके भनेर एमालेकै वरिष्ठ नेता पछि उनी चीनको राजदूत भएर नि गरे उनीहरूले भनेका थिए, बुझ्नु भएन। अब त्यस्ता पामरहरू अहिले उहाँ चुच्चे नक्सा निकाल्दाखेरि मौन बसेका छन्। अनि यस्तालाई मुखा लात हान्नु परेन त्यस्तो भन्नेले के होइन त? उहिले महेन्द्रले बेचिसके के बौलाको कुरा गरे भन्नु पर्दैन। उनीहरूकै दलको मान्छेले अहिले चाहिँ नक्सा, अनि फेरि यो चुच्चे नक्साको कसैले बोल्यो भने यो समयानुकूल भएन, केही भएन यो भन्ने नालायकहरू हुन्। संविधान बनाउँदाखेरि 100%ले यो संविधानलाई एन्डोर्स गरे हो पार्लियामेन्टले। त्यो पार्लियामेन्ट भनेको त व्यवस्थापिका भनेको छ नि होइन, निर्वाचित हो, उसले मानेपछि यो संविधान यस्तो भनिरहेछन् नि त। यहाँ मैले चाहिँ त्यो सरिता गिरीलाई नगने, त्यस्ता एउटा दुइटालाई दुई तिनवटालाई गनेर भएन। 95% नआएपछि 97% नआएपछि 100% भन्ने हुन्छ। यहाँ पनि त्यतिकाले गरे सबै मधेसी दलहरूले पनि, अरू साना दलहरूले पनि, राप्रपाले पनि, वामपन्थी दलहरूले पनि समर्थन गरे हो नि त त्यो चुच्चे नक्सालाई। अनि त्यो चुच्चे नक्सामा अनि नोटमा राख्नुहुन्न, कहाँ हो भनेर तिम्रै नेतालाई बोलाउ नि त, तिमी के गरे भने उसले मानेपछि राख्दैन भन्ने हो। अब यहाँ चाहिँ अहिले आएर यो ग्रेटर नेपालको कुरा त झन् उहिलेदेखि नआएको भन्न सक्छन् यस्तै पामरहरूले बा प्यादाहरूले, तर आफूले नभएमा दाबी छोड्या हुँदैन। तपाईँको यहाँ त्यसै उहाँ बाँझो जग्गा छ, अर्कोले आएर अहिले माओवादीले बसेर यो हाम्रो हो भने जस्तो होइन नि त। भोलि त तिनीहरूलाई कोर्रा कसेर निकाल्छन् भोलिका दिनमा, होइन निकालिहाल्छन्। कानुनले त के भन्छ अर्का जग्गा बसेपछि। यो नपुंसक भएर पो नेपाली कङ्ग्रेसले आफ्नै कार्यकर्ताहरू वरिष्ठ नेताहरूको जग्गाहरूले बस्या बसेछ हडपेर बोल्न सकेका छैन। यहाँ पनि ग्रेटर नेपालको कुरा आछ, प्राविधिक रूपले अन्तर्राष्ट्रिय कानुनी रूपले त्यो नेपालकै हो, किनभने धेरैलाई थाहा छ तर आम नेपाली सबैले यो जानकारी पाइसकेका छैनन्। के छ भने त्यहाँ चाहिँ त्यो बेला अगाडि योभन्दा ब्रिटिसले त्यहाँ छोड्ने बेलामा पनि योभन्दा अगाडिको सबै सन्धि सर्पण खारिज भनेपछि सुगौली सन्धि पनि खारिज, यही हो मुख्य कुरा। त्यो खारिज भनेपछि त्यो हाम्रो भयो। त्यहाँ राम्ररी रेफरेन्डम गर्नु त अहिले रेफरेन्डम त आफ्नो जग्गालाई गर्नै पर्दैन। जस्तै यहाँ राष्ट्र संस्थाको बारेमा रेफरेन्डम भनेको ए बाबा अर्काले लिएर आएको यहाँ केही छलफल गरेर यो मुद्दा पहिला आन्दोलन समयमा गर्दै नगरेको, अब तान्नेहरू आएर त्यहाँ माओवादीलाई त्यसै प्रवेश गराएर होइन र मरिसकेको उहाँ कुसे संसद बिउताएर अनि अर्को थप्या, फेरि झट्केलाहरूलाई थप्या, झट्केला भने माओवादीहरूलाई भने हो, निर्वाचित भएर आयो होइनन्। त्यस्तो यो गर्ने नहुने काम गर्दाखेरि पनि सहेका त अहिले आउँदाखेरि ग्रेटर नेपालको मुद्दा चाहिँ अगाडि त्यो गइरहन्छ यो सधैँ र सधैँ। अहिले सन्दर्भ अर्को भएले योभन्दा बढी नभनौँ, यो मुद्दा पछिल्ला केही वर्ष यता आएको त यो मुद्दा उठाउनेहरू छन्, तर पछिल्लो 5 वर्ष जति चाहिँ अलि सशक्त रूपमा मिडियामा आएछन्। छलफल गर्दा नि कैयौँ नेपालीहरूले यो हुन त हाम्रो हो, भारतले पेलेर यसरी लगेको हो, तर अब हामी सकौँला र भन्ने चाहिँ कतिलाई छ। सकौँला रको कुरा आएन नि त त्यहाँ चाहिँ, हाम्रो त्यो राइटै हो, त्यो मुद्दा अगाडि आउँछ। अनि सिक्किम पछि अहिले के देखियो भने मुख्य कुरा सिक्किमबाट प्रभावित हुनलाई नेपालले त पहिले अन्दाज गरिसकेर शान्ति क्षेत्र घोषणा गरे, त्यो गर्न पाउन्न भनेर भारतीयले उसका पहुँचमा र प्रभावमा राखेका नेपालीहरू, नेपाली बुद्धिजीवीहरूलाई किन्यो। अनि उनीहरूले यस विरुद्ध कोहीले बोले थोरै सुरुमा, अहिले चाहिँ मौन बसेर भारतीयहरूलाई समर्थन गरे। 47 सालको संविधानमा शान्ति क्षेत्रको चाहिँ के छ त विचार भन्दाखेरि भारतीयहरू रिसाउँछन् सरकार, त्यसकारणले साथीहरूले नराख्ने भन्नुभयो भन्ने जवाफ कृष्णप्रसाद भट्टराई सन्त नेताले दिया हो राजा वीरेन्द्रलाई शान्ति क्षेत्रको।
हजुर हजुर।
यो हो। अब मैले दुई चारचोटि पहिला नि भने, अहिले पनि भन्छु, 5-6 वर्ष जति अघि बाबुराम भट्टराईले नै भारतको गणतन्त्र दिवस जनवरी 26 को एक दिन अघि जनवरी 25 मा अकस्मात नेपालको शान्ति क्षेत्र प्रस्ताव अगाडि बढाउनु पर्यो भनेर किन बोले, कसरी बोले, के कारणले बोले उनी जानुन्। त्यसपछि फेरि नबोले नबोले छन्, थचक्क बसेका छन्। तर यस विरुद्ध यी विदेशी प्यादाहरूले कहिले बोल्दैनन्, विरुद्ध नै बोल्न सक्दैनन्, तर प्राइभेटली सक्रिय रूपमा त्यो रोक्न खोज्छन्। किन रोक्न खोज्छन् त? दलालहरू भएले, नत्र सानो यो चाहिँदैन, यी कारणले भने हुन्छ नि त। र अहिले के देखियो, राजा वीरेन्द्रको दूरदर्शी कदम देखियो, अहिले झन् सान्दर्भिक भयो, नलाइन अहिले त झन् फेल खायो। शान्ति क्षेत्र भनेपछि दुईटै छिमेकीलाई समदूरीमा राख्ने भन्दाखेरि यी नेपाली कङ्ग्रेसका भारतीयहरूसित निकट भएका, कोही कोही त्यहीँबाट तलब खाएकाहरूले, यो बुद्धिजीवीहरू, प्राध्यापक भन्नेहरूले अनि भारतसित त्यसै न्यु खोज्ने हो भन्ने समदूरी हुन सक्दैन भने हामी भारत नजिक हो, विशेष सम्बन्ध भनेको उही रोटी र बेटी पनि उनीहरूले जति नागरिक यहाँ पठाइदिए पनि हुने, अनि हामीले मान्नुपर्ने भारतीय नागरिक हामीले मानेर उनीहरूलाई नागरिकता दिने भन्ने छ।
सिक्किम घटनाको सन्दर्भमा नेपालका राजाले सिक्किमलाई खास गरी व्यवस्था गरेको चाहिँ होइन, इन्डिया चिडिन्छ भनेर व्यवस्था गरे होइन।
कुनै हालतमा होइन, हुँदै होइन। इन्डियाले त्यो देखेर पहिल्यै घुरेर बसेको, उसले नरुचाएको, अनि त्यही अवधिमा पनि नेपालीहरू जो जो इन्डियामा थिए अनि भन्दाखेरि चाहिँ ल तिमीहरू सशस्त्र आन्दोलन गर्यो, हामी मद्दत गर्छौँ भनेर इन्दिरा गान्धीले भने हो। त्यसमा चाहिँ कैयौँलाई अरूले नि भनेका छन्, सबभन्दा पछि त उनीहरूले यो खगेन्द्रजङ गुरुङले नि भनिरहेको हुन्छ नि, होइन र, उनले भनिरहेको छन् नि।
हजुर हजुर।
र यो कुरो उनले मात्र भनेर आधिकारिक त्यसमा छ भन्न मिल्दैन थियो। पहिले यी कुराहरू आएथे र दरबारमा रहेका मान्छेहरू सेनाका जनरल भइसकेकाले पनि प्राइभेटली पहिलेदेखि यी कुराहरू गर्थे, इन्डियाको व्यवहारले पनि त्यही देखाउँथ्यो इत्यादि भएकोले। र पटक पटक इन्डियाले महेन्द्रको टाइममा पनि 46 सालमा पनि 62 हिउँदमा पनि राजा ज्ञानेन्द्रलाई, 68 सालमा राजा महेन्द्रलाई, 46 सालमा यहाँ आन्दोलन भइरहेको बेलामा राजा वीरेन्द्रलाई त्यस तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ मार्फत यो पेश गरे हो नि त। नमानेको, नमान्दाखेरि अनि यो राजतन्त्र काम छैन नेपालमा भनेर उनीहरूले गरे त्यो प्रभाव। अब भुटानको लागि चाहिँ नेपालको राजपरिवारले चाहिँ विशेष सम्बन्ध राखेकै हो। अब यो जम्मै अरू मुलुकसित म राजा वीरेन्द्रलाई नै यही सन्दर्भमा लिन्छु। राजा महेन्द्रले पनि सबै छिमेकीहरूसित हाम्रो सम्बन्ध हुनुपर्छ भनेर उनीहरूले जोइन्ट कमिटी समिति बनाए, राजकीय भवन आदान प्रदान सबैसित गरे उनले चाहिँ। राजा वीरेन्द्रको टाइममा पनि दक्षिण एसियाका सबै आउँथे, मल्दिभ्सका नि आउँथे, श्रीलङ्का नि आउँथे, बङ्गलादेशको आइनी आउँथे, पटक पटक आएथे, ऊ आरसाद पनि आएथे, ऊ जियाउर रहमान त्योभन्दा अगाडि आएथे। अहिले त आउनु छोडे नि त, अहिले फुर्सद छैन उनीहरूको, कहाँ पुग्यो भन्ने देखियो। अनि राजा वीरेन्द्रले भुटानले ठुल्लाई भन्ने नेपालबाट हामीले सिक्नुपर्छ, के गर्नुहुन्न पनि सिक्नुपर्छ, के गर्नुहुन्छ पनि सिक्छ। अनि उनले गर्नुहुन्नमा चाहिँ जथाभावी यो ब्याकप्याकर्सहरू भने झोला बोक्यो आयो, सस्तो होटेलमा बस्ने, पाउरोटी दुध खायो, कहिले कहिले यसो चिकन स्यान्डविच खायो, सस्तोमा बस्ने, फोहोर र ऊ मात्र गर्ने अनि जाने, त्यहाँबाट चाहिँ गर्नुहुने काम सिक्ने, जङ्गल फडानी हो भने याद गर्ने, तर पोल्युसन नेपालमा बढ्दैछ भनेर उनले त उहाँ 80को सुरुवातमै नेपालबाट सिक्नुपर्छ, गर्नुहुन्न भन्ने। बाँकी कुरो अरू मुलुकसित सम्बन्ध कसरी राख्ने, हामी पछि पछि जाने भन्ने, नेपालले आफ्नो अन्तर्राष्ट्रिय छवि अगाडि बढाबढै छ, हामी धेरै पछि पर्नुहुन्न, हामी त्यसलाई पछ्याउनुपर्छ भन्ने उनको। र यसभन्दा बढी भुटानको सम्बन्धमा भुटानका अहिलेका राजा नेपालमा जन्मे, भुटानको राजाले त्यो बेलाका राजाले आफ्नी श्रीमती यहाँ गर्भवती भएको बेलामा बच्चा पाउने बेलामा नेपालको वीर हस्पिटलमा नै डेलिभरी गर्ने होस् भन्ने उनले गोप्य सूचना यो रिक्वेस्ट राजा वीरेन्द्रलाई पठाए। राजा वीरेन्द्रले वीर हस्पिटलकै एक्सटेन्सनको रूपमा महाराजगञ्जमा एउटा बिल्डिङ लिएर त्यहाँ राख्या। त्यो बेलाको महाराजगञ्ज त एक किसिमले अनकन्टारै जस्तो थियो। त्यहाँ गएपछि उनलाई त्यहीँ डेलिभरी उनको भयो। अनि अब कि सावित्री गुरुङ कि सरस्वती पाध्याय हो, मलाई दुइटै थिए जस्तो लाग्छ त्यो बेलाका नाम चलेका गाइनोकोलोजिस्ट है। अब उनीहरू त्यहाँ गए, जाँदाखेरि उनी यहीँ जन्मे, किनभने उनको हत्या हुनसक्छ, मारिन सक्छन्, डर भयो भारतको अस्पतालमा गऱ्यो भने उनका विरोधीहरूले चाहिँ। अब विरोधी त त्यहाँ भुटानमा पनि त पहिला त्यहाँका त्यहाँ अलिकति खटपट परेकोले कोही मान्छे यता आएका थिए है, त्यस्तै होला भनेर ऊ सुरक्षित हुनलाई गए। ए युवराज जन्मिएपछि उनी 8-9 वर्षपछि मात्र औपचारिक रूपमा युवराज भनेर घोषणा गरे। त्यस्तो एउटा विश्वासको कुरो। राजा ज्ञानेन्द्रसँग पनि निकै राम्रो सम्बन्ध। उनी अधिराजकुमारै भएको बेलामा किङ महेन्द्र ट्रस्टको सन्दर्भमा विभिन्न ठाउँमा जाँदा भुटान पनि गए उनी, अनि उनीहरूको टेलिफोन वार्ता पनि सम्पर्क राम्रो, अहिले पनि उनीहरूको राम्रै छ। यी दुईटा राजा वीरेन्द्रकै टाइमदेखि गरे दुई। त्यसपछि जियाउर रहमान बङ्गलादेशको मिलिट्री ब्याकग्राउन्डबाट आए, तर निर्वाचित, त्यो धाँधली चुनाव भन्दैन थियो उनको टाइममा। उनी आए, उनी राष्ट्र भक्तको रूपमा साह्रै दक्षिण एसियामा उनलाई विशेष मान्थे राष्ट्राध्यक्षहरूले। उनी र राजा वीरेन्द्रको कुरा कहाँ मिल्यो भने क्षेत्रीय सहयोग, अनि क्षेत्रीय सहयोग भनेर राजा वीरेन्द्रले प्यारिस सम्मेलनदेखि अरू अरू अवसरमा भन्दै आएको, उनले नि कुरा बुझे। अनि विभिन्न अवसरमा भेट्दाखेरि एउटा रिजनल अर्गनाइजेसन बनाउनुपर्छ, भारतले पेल्या हुन्छ, कसैले कसैलाई पेल्ने होइन, बराबरी हिसाबले अगाडि बढ्नलाई चाहिँ एउटा संस्था चाहियो भनेर सार्क आएको हो। अनि नेपालको त्यो भूमिकालाई मानेर नै र सर्वसम्मति त सबै डिसिजनहरू हुने हो, बङ्गलादेशले खोज्न त खोजेको थियो, सार्कको सेक्रेटरिएट नेपालमै भयो, हामीले यसलाई खान पनि फेरि नेपालमै हुने हो भनेर इन्डिया त्यही बेला यसो ठुस्स परेको थियो। राजीव गान्धीलाई चाहिँ के भयो त्यो बेलामा भने उनी त भर्खर प्रधानमन्त्री भएको एक वर्ष जति भएको थियो, यो हुँदाखेरि 12-15 महिना मात्र भएको थियो। अब त्यस विरुद्ध नि बोल्नु भएन, दिल्लीमा राख्दैन थिए। बङ्गलादेशमा त्यति राम्रो सम्पर्क।
पाकिस्तानमा त्यहाँ मिलिट्री शासकहरू हुनेखेरि पनि जस्तो सुकै शासक भयो भने आफ्नो आन्तरिक मामिला हो, हामीले उत्तिकै सम्मान गर्नुपर्छ सबैलाई भनेर जियाउल हक पनि आए। भारतीयहरूले उनको विरुद्ध अनेक किसिमको इमेज बनाएको थिए, क्रूर इत्यादि भनेर। हुन त भुटो उनैकै समयमा झुन्ड्याएका हुन् है, इलेक्टेड प्राइम मिनिस्टर, अनि विभिन्न आरोपमा उनी पनि आए।
हजुर हजुर
अनि मालदिप्सको गायम पनि आएको थिए राजा वीरेन्द्रको टाइममा, गायम है, अब्दुल मामुन गायम आयो। श्रीलङ्काका त अब आएकै थिए है, बन्दना नायकी नै पहिला आएको थिइन्, त्योभन्दा अगाडि पनि आएका थिए। त सम्बन्ध यसरी बढाएको। अहिले त उहाँ भारतले वास्ता गर्नु छोड्यो, उनीहरूकै राष्ट्रपति यहाँ आउनु छोडे, उनीहरूकै उपराष्ट्रपतिहरू यहाँ आउनु छोडे अहिले चाहिँ, जबकि भारतकै सहयोगमा बनिरहेको सरकार हो। तर उनीहरूले चाहिँ के भन्न लाग्यो भने त्यहाँ गएर समय बर्बाद किन गर्ने है, बरु जतिचोटि भारतीय राष्ट्राध्यक्षहरू वा उपराष्ट्रपति प्रधानमन्त्री आयो भने एकचोटि यहाँ तामझाम गरेर त केही हुँदैन बुझेका छन्, सरकारी तामझाम भयो। आम नेपालीमा भारत विरोधी भावना बढ्यो। भारतले नेपालको टाउको कहिले माथि उठ्न दिँदैन, यहाँ समृद्धि आउनै दिँदैन, यहाँ केही हुन लाग्यो भने यो त मै गर्छु, मै लिन्छु, मेरै सामान उसले किन्न पर्यो वा उसको सामान हामीले मात्र किन्न पर्यो, अरूले नपाउने भने वेपन्स पनि यतै उताबाट जानुपर्ने, उसको अनुसार मात्र अरूले गर्नुपर्ने, उसले भने अनुसार मात्र एयरपोर्ट बनाउनु पर्ने, उसले भने जस्तो भयो भने त्यसलाई नाकाबन्दी। अहिले भारतकै कारणले हो नाकाबन्दी ला भन्नुपर्छ हामीले। अहिले पनि नाकाबन्दी छ, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट। त्यो बेलामा प्री फिजिबिलिटी स्टडी कसले गर्यो, फिजिबिलिटी स्टडी कसले गर्यो, त्यसलाई यी कसले लोन दिए, कुन कुन सरकारले त्यसलाई मान्यता दिएर अगाडि बढायो, त इन्भेस्टमेन्ट त हाम्रो छ नि त त्यहाँ, होइन र? त्यो उनीहरू मौन बसिरहने भन्दाखेरि उसले अरूलाई सत्ताको लोभ देखाएर वा तेरो सरकार ढालिदिन्छु भन्या भरमा, तर्साको भरमा यहाँ दलालहरू सत्तामा पुगे र पुगिरहेछन् इत्यादि कारणले। अब सिक्किमबाट देख्यो, पहिला सिक्किममा यसो भयो। भुटानले चाहिँ पछिल्लो समय चिनसित एउटा साधारण एक्नोलेजमेन्ट हो त्यो, अरू केही होइन। मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ त गर्यो पोहोर साल, ओहो उसले गर्नलाई। अनि डोकलाम इन्डियाले त्यो नदियोस् भन्ने छ, तर चिनलाई स्ट्राटेजिकली, स्ट्राटेजिक भने इन्डियालाई चाहिँ नोक्सान हुने, चिनलाई फाइदा हुने, त्यो ल्यान्डसित एक्सचेन्ज गर्ने, तर उसले बढी दिने जमिन चाहिँ भनेर मिल्ला भनेर उहाँ भारतीयहरू अहिले तर्सिरहेछन्। त्यसपछि लास्टमा यसबारे चाहिँ मालदिप्स भुटानभन्दा कम जनसङ्ख्या भएको, 5.5 लाख पनि जनसङ्ख्या छैन, 5.25 लाख छ। त्यो अनि 1 मिटर उहाँ समुद्र माथि आयो भने त्यहाँ मान्छे खतम हुन्छन्, ध्वस्त हुन्छन्, रहँदैन मालदिप्स। त्यस्तो मुलुकको राष्ट्रपतिको चुनावमा गएको हिउँदमा अहिले पछि उनले चुनाव जिते, भारतलाई हटाउनै पर्छ यहाँबाट भारतीयहरूलाई भने उनीहरूको सेना यहाँ राख्नुहुन्न, उसको हस्तक्षेप यहाँ स्वीकार्य हुँदैन भनेर उसले भन्यो, चुनाव जित्यो। चुनाव जितेपछि भारतीयहरूले एकदम यो त प्रो चाइनिज रे। किन प्रो चाइनिज? भारतीयहरूले आफ्नो त्यहाँ सेना राखेको फर्काऊ भनेर, फर्किन नहुने, उसको सेना त्यहाँ छ, विदेशी सेना अब जाऊ, पुग्यो हामीलाई भन्छु भन्यो। राष्ट्रपति भएपछि कुरा बदलेन यहाँका नेताहरूले, उसले बदलेन, तिमी जाऊ भन्यो, अब अहिले जाने भयो। अनि केही दिन अघि मात्र उसले के भन्यो भनेदेखि भारतीय प्रसार माध्यमहरूले कुनै एउटा कम्पनीको मान्छे जाने भएछन् त्यहाँ, त्यो मिलिट्री पर्सनेलको सट्टामा भनेपछि भारतीयहरू 90 जना जति फर्के। अब त्यसको सट्टामा अरू प्राविधिक जाने भए, मिलिट्री ब्याकग्राउन्डको होइन, उसलाई त तालिम दिनु पर्यो नि त भनेर यसभन्दा अगाडि चाहिँ तालिम नदिने, आफू बसिरहने, अड्डा जमाउने गरे। भनेपछि भारत कति निकृष्ट छ। अरूले चाहिँदैन भन्दाखेरि सेना चाहिँदैन भन्दाखेरि ऊ चाहिँ प्रो चाइनिज रातारात हुने। अब अहिले ऊ प्रो चाइनिज देखिने भए, किन देखिने भए भन्दाखेरि भारतले त्यो दिएपछि उसले घुमाउरो पाराले त्यसलाई विस्तृत रूपमा इन्टरप्रेट गर्यो भने डिफेन्स एग्रिमेन्ट गरे जस्तो छ। एउटा टापुमा चिनियाको सहयोग लिने भन्दाखेरि त्यहाँ फोर्मल ड्रेसमा त उपस्थित नहोला, तर चिनको त्यहाँ सैनिक उपस्थिति त्यहाँ देखिने भयो एउटा आइल्यान्डमा। अनि भारत आक्रोशित भएर भारतले चाहिँ 1/3 जति टुरिस्ट, भारतीय टुरिस्टहरूले त्यहाँको इकोनोमी बनाइदिएको, भारतीय नजाऊ भन्यो उसले भारतले। अनि त्यहाँ 99% अहिले गएको छैनन् त, तर उसले अडान लियो। अनि यसमा नेपालीहरूले र अरूहरूले त यादै गरेका छन्, नेपालीहरूले पनि बुझ्न पर्ने हो, बुझ्या होलान्। हामीलाई त नाकाबन्दी लाग्यो भारतले, गाह्रो भयो, यो राष्ट्रपतिले नेपाल बुझ्नु के बुझ्न पर्यो भन्ने यहाँका भारतीय प्यादाहरूले भन्थे नि त, भारतीयको काम नगरिदिइहाले। त्यहाँ पनि उसले त बुझ्न पर्यो नि त भारतको कुरो चाहिँ। मालदिप्सको स्थिति यस्तो छ, टुरिस्टहरू नआउने भए नोक्सान हुने हो भनेन। त्यसको 2 महिनापछि उसले के भन्यो भनेदेखि उसको पार्लियामेन्ट्री चुनाव भयो। पार्लियामेन्ट्री चुनाव हुँदाखेरि 93 जना सदस्य, योभन्दा अगाडिको पार्लियामेन्टमा जम्मा 6-7 जना थिए उसका, बाँकी जम्मै प्रो इन्डियन लबी भनेर चिनिने पार्टीको सदस्य थिए। अब 2 महिनाको नाकाबन्दीपछि कति दुःख हन्डर खायो होला नि त मालदिप्सहरूले, होटेल खाली भयो, रिसोर्टहरू खाली भयो। अत्यधिक बहुमतमा भने उसलाई 7-8वटा सिट बाहेक 3/4 भनौँ न, पार्लियामेन्टको 3/4 बहुमतका साथ उसलाई उसको दलकै सदस्यहरू पार्लियामेन्टेरियन बने नाकाबन्दीपछि। भने तिमीले गरे ठिक छ भने होइन त्यो त, यहाँ भए पनि नुन आएन 3 दिन भने ए बेकारमा भारतलाई चिडाएर हो भन्छन् यहाँ चाहिँ।
हजुर हजुर।
त्यसकारण यो जम्मैमा अनि मालदिपसित पनि राजा वीरेन्द्रको एउटा सम्बन्ध के थाहा हुन्छ भने 1988मा यस्तै समयमा मौसममा त्यहाँ चाहिँ विद्रोहीहरू त्यहाँ जन्मिए। अब त्यहाँ चाहिँ प्रजातन्त्र चाहिन्छ भनेर त्यो बेलासम्म एक दलीय सिस्टम थियो, भारतको बलले टिकिरहेको एक दलीय गायौँ। अब उनी त रुल गरे, पछिसम्म गर्दाखेरि त झन्डै 30 वर्ष रुल गरे, त्यो बेलामा 20 वर्ष जति भएको थियो, 20-22 वर्ष अनि गरे। अनि उनी चाहिँ उनको ठुलो दरबारमा बसेर भारतीयहरूलाई ल मलाई बचाइदियो भनेपछि राजीव गान्धीले एकदम फुर्तीका साथ मिलिट्री एयरक्राफ्ट पठाए अनि ट्रुप्स पठाए, तिनीहरूलाई धपाइदिए। अनि यिनी फेरि दरबारबाट बाहिर आए, राष्ट्रपति भवन बाहिर आएपछि त्यसको केही महिनापछि 1988 को डिसेम्बरमा भर्खर प्रधानमन्त्री भएकी बेनजिर भुट्टो, उनको आयोजनामा सार्क समिट इस्लामाबादमा भयो। म पनि गएको थिएँ त्यो बेलामा पनि।
हजुर हजुर।
त्यहाँ जाँदाखेरि गायुमलाई राजा वीरेन्द्रले सोधेछन्, उनीहरूको वान अन वान कुरा हुन्छ, आफू आफू 6-7 जना मात्र क्लोज डोर सेसन हुन्छ। त्यो बेलासम्म 3 दिन हुन्थ्यो, रिसोर्टमा गएर बस्ने एक दिन चलनै थियो, पछि भारतको कारणले हट्यो। त्यहाँ जाँदाखेरि राजा वीरेन्द्रले सोधेछ, महामहिम तपाईँलाई त्यत्रो आपत परेको बेलामा मैले सम्पर्क गर्नु खोजेको पटक पटक सम्पर्कै हुन सकेन भनेर भने, कम्युनिकेसन हुन सकेन भनेको थियो, इनकम्युनिकाडो हो उनीहरूले भने हो है। त्यहाँ केही पत्रकारलाई यसो भेटिया बेलामा एकछिन दुई तिन मिनटमा भन्दाखेरि मैले यो कुरा गायमले त यसरी के भने होला भने, मैले चाहिँ के भने भन्नु भएन। अनि उनले त तिमी त इनकम्युनिकाडो किन रह्यो भनेर भन्दाखेरि अनि त्यो अवस्था त्यो परिस्थिति नै त्यस्तै थियो भनेर हाँसेर सक्यो अरे, त्यो परिस्थिति नै त्यस्तै थियो अनि हाँसेर, अनि के हो हाँसेर हुन्छ भन्न त भएन राष्ट्राध्यक्षको तहमा। तर उनी त्यति आफ्नो समकक्षीहरूप्रति उनले ध्यान दिने, त्यहाँ सम्झिकन त्यहाँ पनि त्यो कुरा गरे। मैले अहिले रहमानको भनिहालेँ होइन। अनि श्रीलङ्कामा चाहिँ यिनको औपचारिक भ्रमण हुँदाखेरि उनले चाहिँ नेपालमा बुद्ध मार्गीहरूको अवस्था के कसो है, अनि बुद्ध धर्मको बारेमा उनले जे जति जानेका हुन्, आफ्नो विश्वास जे जे जम्मै त्यो गरेको साह्रै प्रभावित भएको भनेर त्यो बेलामा भन्थे। त्यो बेलामा अनि बन्दरनायकी नै हुन्थ्यो बेलामा त्यस्तो भएको। अब अहिले आएर यस्तो अवस्था हुँदाखेरि मान्छेले सिक्किम सिक्किम किन भने, त्यो अन्याय गरे, सिक्किम जस्तो हुनुहुन्न भने। यसबारे मौन रहने धेरै बुद्धिजीवी छन् अनि राजदूत हुने आकाङ्क्षा राख्नेहरू पनि मौन बस्छन्, विज्ञ भन्नेहरू पनि यसबारे बोल्दैनन् है। यो कहाँ खाने, यो जमाना अर्को भन्ने, जमाना अर्को सधैँ एउटै जमाना हुने हो। 1959मा हवाई खाइदियो अमेरिकाले, गणतन्त्रमा परिणत गरेर हवाईलाई। अब उहाँ सिक्किम उसले खाइदियो 1975मा होइन। भुटानलाई प्रोटेक्टोरेट बना बनाई बना बनाई बना बनाई छ। नेपालमा पटक पटक महेन्द्रदेखि वीरेन्द्रदेखि ज्ञानेन्द्रको समयसम्म त्यो तिनवटा कुरा, परराष्ट्र, प्राकृतिक स्रोत र रक्षा हामी हेर्छौँ भनेपछि सबै हुन्थ्यो। राजा ज्ञानेन्द्रले अहिले यो तिनवटामा यो चाहिँ मान्छु भने पनि 7 दिन नेपालमा गणतन्त्र हट्छ, यो किसिमको चाहिँ म मान्दिनँ भन्ने छ राजा ज्ञानेन्द्रलाई आजसम्म मानेको छैन।
हजुर
यही नै हो सिक्किमको कुरा उल्लेख गरेको। अनि एउटा लास्टमा चाहिँ त्यो बेलाका उनी पहिला नै सिक्किमको पहिलो प्रधानमन्त्री राजा चोग्यालकै प्रधानमन्त्री, पहिला अर्कै दर्जा थियो त्यहाँ, त्यसपछि उनी भारतीयको प्यादा बनियाले उनी विलय भएपछि 22औं राज्य भएपछि अहिले त 28-29वटा राज्य भइसके। हुँदाखेरि एक टर्म खाए, त्यसपछि उनको पार्टी ध्वस्त भयो। अनि उनले इन्दिरा गान्धी र अरू भारतीय उच्च पदाधिकारीहरूलाई पहिलाको जस्तै भेट्न खोज्दाखेरि वास्तै गरेन, उनले रेकर्डमा पनि भनेका छन्। त्यसको 25 वर्षपछि सन् 2000मा कालिम्पोङमा एउटा पब्लिक फङ्सन सानो गरेर सिक्किम स्वतन्त्रै हुनुपर्ने, त्यसलाई स्वतन्त्र बनाउनलाई प्रयास गर्नुपर्छ भनेपछि उनलाई पश्चाताप भयो। कम्तीमा पश्चातापमै त्यसपछि उनी बिते। उनी 106 वर्षसम्म त्यो पीडा भोगेर बसे, आत्मग्लानी हो। तर अफसोस नेपालीहरूमध्ये जो चाहिँ विदेशी प्यादा बनेका छन् उनीहरूलाई कहिल्यै पश्चाताप भएन र आजका मितिसम्म छैन। पश्चाताप हो भने त करेक्सन गरे हुन्छ नि। जो मान्छेले चाहिँ 100 वर्ष पुग्ने बेलामा पश्चाताप भयो, पछि बिते 106 वर्ष जतिको उमेरमा, होइन, त्यस्तो आउने, यहाँ त त्यति पनि नआउने, यसरी गजडिएको छ।
हजुर हजुर
अनि त्यति मात्र हो र अरू चाहिँ जसले चाहिँ राष्ट्रियताको कुरा गरे नेपालै बचाउनुपर्छ यत्रो वर्षदेखि आएको भनेर स्वाभिमानी राष्ट्र, विश्वको 20वटा पुराना राष्ट्रहरूमध्ये, स्वतन्त्र राष्ट्रहरूमध्ये नेपाल भने दक्षिण एसिया त सबै पछाडिका कुरा भए, जम्मै यी पछि बन्या हुन्। भारत भने त अरूले बनाइदिएका ठाउँमा भारतको आज जुन संरचना छ त्यो संरचना भएको भारतको इतिहासमै छैन। कहिले उत्तर अलि ठुलो थियो, कहिले दक्षिण अलिकति भाग अलिकति ल्याएको थियो, कहिले उहाँ उत्तर पूर्व अर्कोतिर स्वतन्त्र राज्य थिए इत्यादि थियो नि त। यही रूपमा त थिएन नि त। नेपाल नेपालै रहेर हजारौँ वर्षसम्म रहेको र आजको जुन संरचना छ मूल उहाँ 250 वर्ष जति अहिले गरेकै हो, भएकै हो र पछिका समयहरूमा पनि त्यसमा विवाद छैन। कुमाउँ हो ग्रेटर नेपाल हाम्रै हो भन्ने छ। त्यो बेलामा कि ब्रिटिस राज्य हुनु पर्यो, ब्रिटिस रुल नभइसकेपछि र सुगौली सन्धि खारिज भइसकेपछि यो हो नि त। पटक पटक लेन्डुप दोर्जे भने त्यही हो, तर लेन्डुप दोर्जेको फरमा चाहिँ पछि गएर सार्वजनिक रूपमा अनि उनको त्यो चाहिँ निकै प्रभाव पर्ला, दार्जिलिङहरूमा पनि परेछ, कालिम्पोङहरूमा पनि, कलकत्तामा रहेका नेपालीहरूलाई पनि, सिक्किमभित्र पनि आफू आफूमा कुरा गर्दा त्यहाँ छ्यापछ्याप्ती छन् खुफिया एजेन्सीहरू, त्यहाँका प्रतिनिधिहरू, किन यसले जहिले पनि टाउको उठाउला भन्ने डर छ उनीहरूलाई। अनि त्यो कुरा गर्दाखेरि ढिलै भए पनि यो गर्यो भन्ने भयो। त्यसैले सिक्किम भारतमा विलयको दिनमा यो हामी नबिर्स्यौँ, दिल्ली हाँस्यो, सारा सिक्किम रोयो, त्यही हो मे 16, 1975 भने।
अब अन्त्यमा छोटकरीमा दक्षिण एसियाको ठुलो राष्ट्र जनसङ्ख्याको हिसाबले, अर्थको हिसाबले, सामरिक शक्तिको हिसाबले इन्डियाले नेपाललाई हिजोको दिनमा कसरी हेर्थ्यो, आजको दिनमा कसरी हेर्छ?
उसले पटक पटक नेपाली विभिन्न दलका नेताहरू दिल्ली जाँदाखेरि त्यहाँका अधिकारीहरू, परराष्ट्रका कर्मचारीहरू अनि पूर्व मन्त्रीहरू र बालवाला मन्त्रीहरू प्रधानमन्त्री मोदीसहित जसले त्यहाँ भेट पाएका छन् उनीहरूले पाउँदाखेरि अरू निजी हिसाबले त कसैले पनि पाएको छैन मोदीबाट। औपचारिक भ्रमणमा चाहिँ जो प्रधानमन्त्री छ उनीहरू पाउने हो, अरू अब उहाँको मन्त्री जाने बित्तिकै मोदीले त दर्शन भेट दिँदैनन्। उनीहरूलाई धेरैवटा रिपोर्ट छ, अरू नेपालीहरूले पनि थाहा पाइसकेका छन्। भारतमा यत्रो दशकसम्म हामीले सहयोग गर्दा गर्दै पनि एन्टी इन्डिया फिलिङ एकदम बढिया छ भन्छन् उनीहरू। त्यसको मतलब 10-20 जनाले भारतको आलोचना गर्दैमा ऊ आँतिँदैन थियो नि त, होइन र? ऊ यस्तो राष्ट्रियताको कुरा गर्दा त उसले पालेका एजेन्टहरू कैयौँ छन्, यो त मण्डली हो, राष्ट्रियताको कुरा गरेको मण्डली। पहिला पहिला राष्ट्रियताको कुरा गर्यो भने यी माओवादीहरूले, केही काङ्ग्रेसीहरूले महेन्द्र पथ भनेर होच्याउँथे नि त। अहिले महेन्द्र पथ भन्न छोडे, अहिले त महेन्द्र पथ भयो कि दलाल भन्छन् यसैलाई। जसले महेन्द्र पथ भनेर होच्याउँछ दलका नेताहरूलाई आम नेपालीले हेर विदेशी दलाल, भारतीय दलाल भन्न थाले, मौन छन्। अहिले त्यसै गरी उनीहरूले पनि भारतीयहरू चाहिँ निकै नै खिन्न छन्, लगानी गर्दा गर्दै उनीहरूको भाषामा लगानी। अब नेपालमा चाहिँ मैले हेर्दा भारतीय पहिलाको जस्तो पकड, जस्तै अमेरिकाको पश्चिमाहरूको पहिलाको जस्तो अब नरहने भयो, विश्वमा वर्ल्ड अर्डर फरक हुने भयो, पावर इक्वेसन फरक हुने भयो।
पश्चिमाहरूले बुद्धि पुर्याएदेखि अलिकति खस्किए पनि साख रहन्छ, होइन भने त उनीहरू ध्वस्त हुन्छन् भन्ने त पश्चिमाहरूले भनिरहेछन्। त्यस्तै भारतको त पहिलाको जस्तो प्रभाव त अब रहँदैन। त्यसको मतलब नेपाललाई सुख हुन्छ भन्ने होइन, सधैँ सङ्घर्ष गर्नुपर्ने भयो। उसका नङ्ग्राहरू विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट विस्तारित छन् भने दलहरूको सङ्गठन छ अनि सत्ता उनीहरूकै पकडमा छ, एउटा न एउटा उनीहरूकै बिचमा, अनि प्रशस्त भारतीय प्यादाहरू उनीहरूले पालेका, उनीहरूले चाहिँ साम दाम दण्ड भेद सब प्रयोग गरेर विभिन्न दलमा मान्छे राखेका छन्। त्यसकारणले सत्ता चाहिँ उनीहरूको पकडमा भयो, तर आम नेपाली चाहिँ उनीहरूको विरोधमा छ। अनि भोलिका दिनमा यहाँ चाहिँ युद्धस्थल जस्तै इत्यादि भयो भने यहाँ चाहिँ भनौँ सिभिल वार भयो अरे, विभिन्न ग्रुप आयो अरे अफगानिस्तानको जस्तै, श्रीलङ्कामा एलटिटी ग्रुप अधिकांश चाहिँ भारतीय पक्षका हुन्, त्यो तामिल विद्रोहीहरू, केही चाहिँ स्वतन्त्रै थिए। यहाँ त्यस्तो बन्यो भने भारतको त झन् पकड नहुने हो। अनि हेर्का त्यसको व्यापारलाई त्यो फलानुको यो चाहिँ भारतीय ट्रक हो भनिदिन्छ, हिर्काइदिन्छ। दुःख कसले पाउँछन्? आम नेपालीले। तर अब भारतको त ट्रेडमा असर पर्यो, छवि खराब हुने हो। भारतीय ट्रकले यसोले यसरी हिर्कायो भन्यो, अब उसले नाकाबन्दी गर्यो, बोर्डरमा दुःख दियो भने फेरि नेपाली रिसाउने भए। दुःख त हामीले पाउँछौँ, तर भारतलाई पनि सन्चो त नहुने भयो पहिला जस्तो त। पहिला त अर्कै थियो भन्न ऊ त हेर्ने भयो, ओहो म युवा अवस्थामा यति तन्दुरुस्त थिएँ, यति ट्रेकिङ गर्थेँ, यति हाइकिङ गर्थेँ, यति बाइकिङ गर्थेँ भनेर कोही नस्टाल्जिक कोही भएको जस्तै भारतीय पनि ए पहिला त अर्कै थियो, 63 अगाडि स्थिति अर्कै थियो, अहिले त खत्तम भयो भन्ने उसको कुबुद्धि बारे चाहिँ उसलाई चाहिँ ज्ञान हुँदैछ। त्यसमाथि पश्चिमाहरू नेपालमा प्रवेश गर्न लागेकोले र सक्रियता बढाएकोले अत्यधिक रूपमा अमेरिकाको उपस्थिति बढेको छ। संवेदनशील अङ्गहरूमा उसले आफ्नो प्रभाव प्रयोग गर्ने क्रममा छ अहिले। यसमा चाहिँ उसले अब जुत्ताको फित्ता, पेटीको फित्ता सबै कस्न थालिसकेको छ। यसमा केही न केही चाहिँ यहाँको सेनाले सनक चाहिँ केही पाएको छ, बढी नै पनि पायो होला, केही न केही त पक्कै छ। त्यो पाएको अवस्थामा भारतीयले नै पाउँछन्, त्यहाँ पाएपछि त भारतको त विभिन्न संवेदनशील अङ्गहरूमा उनीहरूको प्रभाव छ। नेपालमा परराष्ट्र मन्त्री हुँदाखेरि नै यो त हामीले बनायो भनेर उनीहरू नै भन्ने, त्यहीँबाट फोन गर्ने। अहिले पनि त एउटा चाहिँ हालसालै परराष्ट्र मन्त्री भएका उनकी श्रीमती हैन ले चाहिँ हामी यसो गर्नुपर्छ उसो गर्नुपर्छ, दलाई लामालाई नेपाल ल्याउनुपर्छ भनेर एनपी साउदकी श्रीमती सक्रिय थिइन् भन्ने छ। यहाँ चाहिँ यहाँको त्यस्तो मूल्याङ्कन छ, गैर पश्चिमा समूहहरूमा यो छ मूल्याङ्कन। उनकी श्रीमती बोधगयामा दलाई लामा बसिरहेन, अब हामीले ल्याउनुपर्छ, उनी त नोबेल पुरस्कार पाएका, विश्वभरि नै उनी यहाँ आयो भने त हाम्रो प्रतिष्ठा बढ्छ भनेर उनले वकालत गर्ने भन्ने छ। एउटा जानकारी जाँदा जाँदै यहाँलाई थाहा त अस्ति नै थियो, यो दिँदैछु मैले चाहिँ, यो भन्ने छ। त यो कुरो त चिनियामा पनि परेको छ। अब चिनियामा पऱ्यो भने उनीहरूको द्वन्द्व हो भने हामीलाई फाइदा त कुनै हालतमा हुँदैन। अमेरिकी सक्रिय हो भने ऊ चुप लाएर बस्दैन चिन पनि, हामीलाई फाइदा हुँदैन। यस्तो गाँजिएको बेलामा सिक्किम लेन्डुप दोर्जे, यहाँ लेन्डुप दोर्जे भन्छन्, लेन्डुप दोर्जे भन्दा कैयौँ गुणा बढी दलाली गर्ने नेपाली नेताहरू देखिए। एउटै कारणले उनले त पश्चाताप गरे 100 वर्ष पुग्दाखेरि।
हजुर हजुर
यी पाजीहरू त कहिले पश्चाताप नगर्ने, कार्य गरेर सक्रिय गरेर आफू बोल्न सक्दैन भने अरूलाई चाहिँ बढावा दिएर उल्टो अरूलाई गाली गरिरहेको हुन्छन्। यही बोल्दाखेरि यो त उग्र राष्ट्रवादी हुन खोज्छ, बा यो चाहिँ दलाल हो, यो चाहिँ अथवा यसले चाहिँ केही नपाएर यो बोल्यो भन्छन्। उनीहरूको नि त होइन नि, ऊ आफू त स्वाभाविक रूपमै मलाई तिमीहरूको चाहिँदैन कुरो यही हो भने। अब सक्षम त यिनीहरूले बनाए राजदूत, यिनीहरूले बनाए भिसीहरू सबै 30 वर्ष जति पढाइसकेका छ। नेपालका त विभिन्न आफ्नो कुनै एउटा विभागै बिएदेखि एमएदेखि एमफिलदेखि पिएचडीसम्म राख्ने चाहिँ अहिले कुन चाहिँ छन्, कुन चाहिँ भिसी भएले यो जम्मै गरेको छ। एकैचोटि एमएमा नयाँ विषय राखेर त भएन नि त, बिए स्थापना गरिसकेर एमए स्थापना गर्ने र फाउन्डर हेड अफ डिपार्टमेन्ट भएर एमफिलका कोर्सहरू बनेर एक मात्र व्यक्तिले मैले मात्र बनाएको थियो, एमफिलबाट त्यही पिएचडीमा अहिले राखेँ, मैले बनाएको त्यो चाहिँ सकेँ नि त। अनि आफैले गाइड गरियो। त्यहाँ अहिले उम्दाका कति विषयमा त मभन्दा जान्ने भइसके, त्यस्ता उहाँ पिएचडी स्कलर भएर आइसकेका छन्, छ नि त, एउटा पाटो त छ नि त होइन। त्यस्तो हुँदाखेरि पनि यस्ता यस्ता किसिमका आक्षेप लान्छना लाउँछन्, कोही कोहीले मात्र आँट गरेर बोल्छन्, सङ्गठन यसरी आएको छैन।
सङ्गठन त मेरो त सङ्गठन छैन नि त है।
हजुर हजुर।
म भनेको यस्ता हजारौँ छन्, तर पछिल्लो समयमा प्रभाव उनीहरू सक्रिय भनी प्रभाव पार्न सक्ने विभिन्न पेसाका पूर्व संवेदनशील अङ्गका प्रमुखहरू भएका, उच्च ओहदामा बसेका र केही बहालवाला पनि, यहीँबाट भनिदिन्छु, केही बहालवाला विभिन्न संवेदनशील अङ्गका सदस्यहरू आन्तरिक रूपमा नेपालबारे चिन्तित भएर छलफल गरिरहेछन्। हेक्का रहोस् यहाँका सत्तामा रहेका र संवेदनशील अङ्गमा हालीमुहाली गरिरहेका भन्नु पर्यो, नेगेटिभली भन्यो भने, होइन भने त्यहाँ पुगेकाले जिम्मेवारीपूर्वक अगाडि जाउन्। उनीहरू नेताहरू त खतममै, यिनीहरूले केही नाप्नै सक्दैन।
हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।
Himal Online TV.